अहिलेका गाउँ लेभलमा पनि विदेशी स्वरोजगारसँग जोडेर होस् या होटललाई चाहिँ त्यो पेसागत रूपमा जुन भएको छ, यसलाई चाहिँ हाम्रो बुझाइमा जबसम्म हामी सबै नेपाल प्रहरी साझा प्रहरी भनेर अहिले नारा नै छ देशभरि, त्यो साझा प्रहरी हामी सबै प्रहरी बन्नुपर्छ, हामी सबै सुरक्षाकर्मी बन्नुपर्छ, हामी सबै यसलाई चाहिँ न्यूनीकरण र समावेशी रूपमा चाहिँ हामी लाग्नुपर्छ। होटल व्यवसाय होस् या राजनीतिक कर्मी होस् या सुरक्षा निकायका मित्रहरू होस्, यो सबैजना हाम्रा गाउँदेखि लिएर होटलसम्म या सहरदेखि सबै ठाउँमा हामीले यो अन्तर्क्रिया कार्यक्रम गर्न जरुरी देखेका छौँ। र धेरै कुराहरू के उठेको छ भने बेरोजगार, पैसा, अब त्यो अवस्था होला, तर त्यो न्यूनमा छ, त्यसैलाई जोखिममा लिएर यो अवस्था गुज्रेको छ भन्ने मलाई लाग्दैन। यो अवस्थालाई हामीले विश्लेषण उतातिर भोलिका दिन थिए, पछि त्यो 10 वर्ष 20 वर्ष आगामी त्यस्ता अवस्थाहरू थियो होला, तर अहिलेको जुन अवस्था मैले देखिरहेको छु, हामी सबै अङ्कलन गरौँ कि हरेक समाजमा सुखी सम्पन्न परिवारमा यो कुराहरू पनि भइरहेको छ। त्यो त अर्थको र त्यो हुने खानेबाट जुन भइरहेको छ त्यसलाई केही समस्या पनि छैन, हात मुख जोड्ने समस्या पनि छैन, तर चाहिँ त्यहाँ घटना घटेको छ। त्यसलाई चाहिँ हामीले सम्पूर्ण एउटा चेतनाशील अवस्थामा चाहिँ हामीले लग्नुपर्छ र सबैजनाले सफाइ दिने। जुन हाम्रो अब होटल व्यवसायका मित्रहरूले भन्नुभयो कि यो हामीलाई त थाहै हुँदैन यो ठिक हो कि बेठिक हो, र पुलिसले आएर चाहिँ त्यसलाई चेक गर्ने भने उहाँले ठिक बेठिक छुट्याउन सक्छ एक घन्टामा। तपाईँ 24 घन्टा राख्नु भएको छ, त्यसलाई ठिक बेठिक तपाईँ छुट्याउनु सक्नु भएको छैन। मलाई त्यो पनि लागेको छैन। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरू यसलाई व्यवस्थित तरिकाले मलाई के लागेछ भने तपाईँहरूलाई चाहिँ उत्साहपूर्वक हाम्रो जति वक्ताहरू छ होटललाई चाहिँ प्रशंसै गरेको हो, किनभने एउटा घर आफ्नो घर र एउटा घर होटल नै हो र हरेक कार्यक्रम, हरेक निकाय र हरेक सरोकारवाला राम्रो मन्त्रीदेखि लिएर संसददेखि लिएर नेपाल पुलिस होस्, नेता होस्, सबै होटलमै कार्यक्रम हुन्छ, होटलमै सहारा लिनुपर्छ, होटलमै बस्नुपर्छ। यस मानेमा चाहिँ हामीलाई कुनै त्यस्तो केन्द्रित गरेर होटल नराम्रो हामीले भन्न खोजेको होइन। होटल व्यवसायले हाम्रो जुन चाहिँ भूमिका छ र हामीले जिज्ञासा बोकेका छौँ र जुन जिज्ञासा अन्तर्गत यो अन्तर्क्रिया कार्यक्रम राखेको छ, त्यो क्रिया यो अन्तर्क्रियाक्रमको भावना र भाव चाहिँ बुझिदियो भने चाहिँ यो मलाई लाग्छ धेरै न्यूनीकरण तपाईँहरूबाट हुन्छ, जो हामी सोचेका छैनौँ त्योभन्दा पुलिस पनि सोचेका छैन र पुलिसबाट नभएका कुरा तपाईँहरूसँग हुन्छ र त्यो न्यूनीकरणमा तपाईँहरूको अहम भूमिका रहन्छ। र त्यसमा हामीले नीति र नेतमा प्रश्न चिन्ह छ। नीति जस्तो सुकै बनाए पनि नेत कस्तो छ भन्ने कुरो चाहिँ अस्पष्ट हुनुपर्छ। यदि नीति धेरै राम्रो छ तर नेत राम्रो छैन भने उपलब्धि हुँदैन। त्यस मानेमा हाम्रो नीतिभन्दा पनि नेत बलियो बनाउनु जरुरी ठानेका छौँ र त्यो नेत बलियो भयो भने सबैजना चाहिँ हाम्रो चाहिँ यो कार्यक्रमलाई प्रभावकारी कार्यक्रम एउटा समाजका सबल समाजहरूमा र एउटा हाम्रो ग्रासरुटका जुन अहिले पनि धेरै जस्तो मुद्दालाई के गरिएको छ भने आफै दमन सहेका छन्, आफै पीडित छन्, तर त्यो पीडा चाहिँ नेपाल प्रहरीनिर सूचनाको रूपमा पनि आएको छैन। त्यो धेरै दिनपछि चाहिँ घटनाको म्याद समाप्त भएपछि ओ यस्तो घटना फलानु ठाउँमा घटिएको थियो, यो घटना त कसैको माध्यमबाट सम्बन्धित निकायमा आएन, नगरपालिकामा आएन, जनप्रतिनिधि पुगेन र पुगे तापनि हाम्रा नेपाल प्रहरीका जिल्लाका जिम्मेवार एसपी साहबले के भनिएको छ भने धेरै मान्छे चाहिँ हामीले मुद्दा चलाएर पनि यत्रो 100 पानाको मिसिल बनाए पनि त्यो लास्टमा के गर्छ भने आफ्नो पाइला तल झार्छ, पछाडि हट्छ। त्यति बेला पनि हरास खानु परेको छ। त्यस्तो परिस्थितिमा के हुन्छ भने त्यो अपराधी उम्किन्छ र त्यो अपराधीलाई त्यस्तो परिस्थिति बनाउने हाम्रै समाजका के तत्त्वहरू त्यस्ता हुन्छन् र त्यो तत्त्वहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ समाजका चाहिँ भेलामा र त्यो सामाजिक कार्यक्रममा उहाँलाई भन्नुपर्छ कि तपाईले गर्दा एउटा अपराधी उम्केको छ, यसको लागि यो समाज सबल समाज हुने होइन, यो समृद्ध समाज हुने होइन, यो समाजलाई विकृति तपाईले फैलाउन खोज्नु भएको छ, यस मानेमा तपाईले चाहिँ आत्मआलोचना गर्नै पर्छ भन्ने हामीले विषयवस्तु उठायो भने त्यस्ता तत्त्वहरू पनि अलि न अलि लाज मानेर पनि पछाडि हट्छ र त्यो मानेमा हामीले जम्प गर्नै पर्छ, जम्पर गरेर उठ्नै पर्छ। र अर्को जुन अहिले परिस्थिति हाम्रो मिर्चैयाको नगरपालिकालाई चाहिँ हामी यसो हेर्दाखेरि अब हुन त देशैभरि छ, तर चाहिँ यहाँको लागु औषध भनेको धेरै जटिलताको विषय बनेको छ। मलाई त के लागेको छ भने अब यो लागु औषध आफ्नै आफ्नै खेतबारीमा उब्जिने जस्तो भइगयो कि क्या हो, यो खेतबारीमा त फलिने होइन, तर जुन प्रकारको चाहिँ अहिले चाहिँ सेवनहरूदेखि लिएर बिक्री वितरणहरू देखेर चाहिँ त्यो अवस्थाहरू आइरहेको छ भने त्यो मलाई लाग्छ अब खेतैमा फलेको जस्तो पाएछौँ हामी। किनभने अब लागु औषध सेवन गर्ने र ओसार पोसार गर्ने त हामी सुनेका थियौँ। अब अर्को तपाईँ गाडी लिन गइराख्नु भएको छ भने तपाईँको गाडीमा हाल्ने पनि अब प्रवृत्ति यहाँ मिर्चैयामा भइसक्यो। अब तपाईँ कहाँ जानु भएको छ र कहाँ हिँड्नु भएको छ, तपाईँको विरोधी को रहेछ, तपाईँमाथि लाग्यो भने तपाईँको घरमा पनि हालेर त्यो चाहिँ या ब्यागमा राखेर पनि या गाडीमा राखेर पनि फसाउने प्रवृत्ति चाहिँ अब यहाँ त्यतिकै चाहिँ उब्जिएको छ। र त्यो प्रवृत्तिलाई हामीले के गर्यो भने एसपी साहबलाई, डिएसपी साहबलाई अनुरोध के गर्यो भने तपाईँहरूको भित्रको सूचना हामीलाई भन्नुपर्ने, कुनै बुझ्नुपर्ने हामी जरुरी ठानेका छैनौँ, किनभने तपाईँको अनुसन्धानको धेरै पाटो हुन्छ। तर त्यस्ता फसाउने व्यक्तित्व, त्यस्ता अपराधलाई निअपराधीलाई पनि अपराधी बनाउने प्रवृत्ति छ भने त्यो सूचना कहाँबाट तपाईँलाई आएको छ, त्यो सूचना दिने मान्छे को रहेछ, त्यो वास्तविक दोषी हो भने त्यसलाई कारवाही गर्नुहोस्। तर त्यस्तो मान्छेलाई फसाएर महिनौ महिनौ दिन थुनेर यदि त्यो मान्छे जेल गयो भने, 6 वर्ष 2 वर्ष जेल बसेर आयो भने त्यो निअपराध हो भने त्यसले के ठान्छ त? हाम्रो कानुन, हाम्रो देश, हाम्रो मर्यादाले के भनेछ बरु 1-2 अपराधी छुटे पनि चाहिँ केही फरक पर्दैन, तर चाहिँ एउटा निअपराध मान्छे नफसोस् भन्ने कानुनको मान्यता भएकोले चाहिँ हाम्रो अहिले राघोपुर 3 का चाहिँ दुईटा युवा चाहिँ यहाँ फेला परेको छ। मैले स्थानीय सरकारको नेतृत्वले मैले तपाईँहरूलाई के प्रश्न बुझ्न खोजेको भने त्यो मान्छे दोषी हो भने मैले टाउको हलाउन पाउँदिनँ, तर त्यो निर्दोष हो भने त्यसलाई अस्पष्ट पारिदिने को हो? तर त्यो मान्छे थुनामा छ, मुद्दा चलेको छ, भोलि पूर्वपक्षको लागि जेल जाने तयारी छ, तर त्यसको चाहिँ अदालतमा त्यो दिन बयान गर्न गएको हो। जान मार्ने उद्योग मुद्दाका अदालतमा बयान गरेर फर्किने बेलामा चाहिँ उसको बाइकमा 4 mm भनेको आधा ग्रामभन्दा पनि, त्यो पनि ब्राउन सुगर। अब यो ब्राउन सुगर फेला पर्नु भनेको या त त्यो सेवन गरेको हुनु पर्यो, अनि सेवन गरेको मान्छे मैले बुझेअनुसार उसको रक्त जाँच भएपछि त्यो सेवन गरेको मान्छे हो कि होइन प्रश्न हुन्छ। एउटा कुरा मैले बुझेअनुसार त्यो ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, त्यो अनुसन्धानको क्रममा हाम्रो पुलिसकै साथीहरूलाई बढी जानकारी होला। या त्यसले खरिद बिक्री गरेर आउनु पर्यो, खरिद गर्यो भने कहाँ गर्यो त्यो मिसिलले बोल्नु पर्यो, कहाँ गरेको हो र कोसँग गर्यो, त्यो स्पष्ट नहुनु जेलसम्म हामीलाई के लाग्यो भने योभन्दा अगाडि हाम्रो मिर्चैया नगरपालिकाको छिमेकी नगरपालिका कर्जना 10 मा शशि शाह भन्ने मृत्यु भयो। यस्तै केसमा उहाँको ट्र्याक्टरमा एउटा हतियार राखिदियो। अब रातिमा हतियार राख्यो, मलाई लाग्छ यहाँका जनप्रतिनिधि र यहाँका बुजुर्ग या मिर्चैया नगरपालिका जति हाम्रा साथीहरू छन् सबै यो घटना बुझेका छन्। उहाँलाई के भइदियो भने एउटा ट्र्याक्टरको तल हतियार राखिदियो, अनि प्रहरीमा सूचना आयो, अनि जनपथमा नआएर सशस्त्रमा आयो सूचना। अब सशस्त्रले बाट सूचना आउँदाखेरि के भयो भने हतियार त मान्छे घरमा राख्छ, सुत्ने ठाउँमा राख्छ, तर ट्र्याक्टरको सिट मुनि हतियार छ भन्ने कुरा आयो, यो अलि अगाडिको घटना हो। त्यो घटनाले गर्दा बेचारा त्यसको ट्र्याक्टर पनि गयो, त्यो मान्छे पनि गयो। तर त्यसमा हामीले नेपाल प्रहरीलाई धन्यवाद के दियो भने त्यो जो मान्छे सूचना दिएको थियो गलत नियतले त्यसलाई पनि त्यो मुद्दामा हाल्यो। त्यो मानेमा उहाँले हरि खतिवडा चाहिँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो, त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभने जसले फसायो भने उसले बकाइदा भन्यो, सरपञ्चजी मलाई चाहिँ सशस्त्रले दिए पनि यो मैले मान्छे बुझ्दिनँ, बुझेँ भने कसले सूचना दिएको त्यो मैले पत्ता लगाएर बुझ्छु र त्यो मान्छे कस्तो हो र कुन नियतले उ गर्यो, उसको लेनदेनको हिसाब नमिलेकोले पैसा लगानी गर्ने, पैसा तगेदा गरेपछि उसको हतियार राखेर फसाउने काम भएको थियो। पछाडि खुलासा भयो, त्यो मान्छेलाई पनि हाल्यो र त्यो मान्छे पछि आएर जेलबाट छुटेर सुतेको अवस्थामा त्यसलाई मारिदियो। अब त्यस्ता घटनाहरू चाहिँ घटेको छ। त्यो अहिले चाहिँ अब स्वर्गवास पनि भयो, त्यो मान्छे लगभग 35-40 वर्षको उमेर मात्रै थियो। र यी घटनाहरूलाई हामीले यसो हेर्दाखेरि बडा विचित्रको चाहिँ हामी देखिरहेछौँ। यसप्रतिको चाहिँ हामी अब जुन चाहिँ हामी नेपाल प्रहरीलाई चाहिँ एउटा यो मानेमा चाहिँ स्पष्ट र सजिलो र सहज र वास्तविकता चाहिँ ल्याउनुपर्छ। र हामी सबै पुलिस बनेर उहाँलाई सहयोग गरिदिएन भने उहाँले पनि जादुको छडी होइन। हामी पनि तपाईँ पनि स्पष्ट र सोझो र सिधा र सच्चाइ भनिदिनुपर्छ र उहाँलाई सहयोग गर्नै पर्छ। उहाँलाई सहयोग गरेन भने, असहयोग गर्यो भने यो ठाउँको जनता असहयोगमा पर्छ, यहाँको विकृति विसङ्गति बढ्छ। त्यस मानेमा हाम्रो धर्म र नैतिकताले पनि भन्छ, नेपाल प्रहरी, होटल व्यवसाय, विभिन्न सङ्घ संस्था, मानव अधिकार, यहाँका चाहिँ बुद्धिजीवी, राजनीतिक कर्मी, हरेक तत्त्व चाहिँ हामीले एकजुट भएर अपराधमूलक तत्त्वको विरुद्धमा लाग्नुपर्छ र त्यसलाई सफाइ गर्नुपर्छ र हामी हातो मैलो गरेर अगाडि बढ्नुपर्छ। त्यो गर्यो भने यहाँका तत्त्व जुन गलत तत्त्व छ त्यो विनाश हुन्छ, सत्यलाई चाहिँ बसोबास हुन्छ। किनभने मैले अब केही दिन अगाडि 4-5 वर्ष हामी चुनाव जित्नभन्दा अगाडि मलहनिया चौक भनेपछि रातिमा मान्छे उत्रिन मान्थेन। त्यहाँ वीरता चौक भनेपछि त्यो लगभग त्यहाँ बाइक राख्ने काम हुन्थेन। त्यहाँ ठ्याक्कै रातिमा बाइक गयो भने चाहिँ त्यहाँ बाइक खोजिदिन्थ्यो। आजको दिनमा त्यो समाप्त भएको छ। एक दिन हामीलाई पुलिसका साथीले भने कसरी बाइक छिन्छ त्यहाँ त? मैले भने तपाईँको एउटा लाइट, पुलिसका गाडीको एउटा लाइट खोलिदिनुहोस्, बन्दीपुरबाट तपाईँ एउटै लाइट बालेर आउनुहोस्, तपाईँलाई पनि छेक्छ। त्यस्तै गर्यो। त्यो हाम्रो मलहनिया चोकभन्दा पछितिर एउटै लाइट बालेर आयो, पुलिसको चाहिँ चार चक्कै गाडीलाई घेरिदियो, बाइक छिन्ने चाहिँ समूहले। अब त्यति बेला गाडी उसले चाहिँ त्यहीँ ठड्याएर लखेटेर एउटा वाडा नम्बर, हाम्रै वाडा नम्बर त्यो रामपुर वीरताको 3 मा गएर मान्छे समात्यो, त्यो चाहिँ छेक्ने मान्छेलाई। पछि चाहिँ उसको पेसावर थियो, त्यो कानुनको दायरामा आयो, सजाय भोग्यो। आजको दिनमा त्यो अवस्थाहरू समापन भएको छ र आजको चाहिँ बसोबास र बस्ती र चाहिँ त्यो तीव्र रूपमा चाहिँ धुरमा आछ जग्गा। त्यहाँ 5 लाखको धुर चाहिँ अब मलहनिया चोकमा भयो जग्गा, तीव्र रूपमा बस्ती बसिरहेको छ। त्यो बस्ती सुरक्षित भएन भने, यहाँका होटल सुरक्षित भएन भने, यहाँका मानव सुरक्षित भएन भने हाम्रो दायित्व के, हाम्रो जिम्मेवारी के, हामी के गर्न आछौँ? त्यो चाहिँ हाम्रो यहाँका महिला सुरक्षित भएन भने त्यो हाम्रो नैतिक र हाम्रो जिम्मेवारीमाथि पनि प्रश्न चिन्ह उठ्छ। त्यस मानेमा हामी समन्वय गरेर र नेपाल प्रहरीले चाहिँ जुन अहिले चाहिँ देखायो त्यसमा नगर प्रहरी समेतलाई समेटेर ल्याएको योजना हो। यसमा चाहिँ हामी सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ र व्यवसाय, होटल व्यवसायका मित्रहरूलाई पनि व्यवस्थित तरिकाले प्रशिक्षित गरेर एक अरूमा चाहिँ आफ्ना दुःख सुख सेयर गरेर जुन अहिले उठेका जुन हाम्रा चाहिँ अन्तर्क्रियासँग जोडेका कार्यक्रम छ र होटल होटल भनेको छ, त्यो होटललाई बदनाम नहुन दिनुहोस्। त्यो होटल राम्रो भएपछि हामी सबै यहाँ मिर्चियामा चाहिँ अब मिर्चिया मिर्चिया भएपछि मिर्चिया होटल भनेपछि हामीलाई पनि अलिअलि नसुन्नु जस्तो लाग्छ क्या। त्यो किन उतै उतै भने हुन्छ नि त, लाहान ताहान भनेपछि पहिलेको सहर हो, यता त अलिक पछाडि पछाडि हामी अलि फस्ट्याउँदैछु होटल, बढाउँदैछु होटल, त्यो पनि चाहिँ मिर्चियामा बस्न मान्दैन, बर्दिवास बस्न जान्छ। ठुलो होटल छैन भनेर हामी त अलि ठुलो खोल्नुपर्छ, राम्रो खोल्नुपर्छ, यत्रो औद्योगिक क्षेत्र पनि यो भएको छ भनेर हामीलाई लागेछ। तर यो बदनामको सीमा छ, त्यसलाई रोकौँ र यसमा चाहिँ लागु औषधलाई निरुत्साहित गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र यो रोजगारसँग जुन कुरो उठेछ, त्यो महिला सशक्तिकरण चाहिँ पनि यसपल्ट पनि हामी चलायौँ। र यसमा जुन अहिलेको अवस्था हामी मिर्चैया नगरपालिकामा पायौँ, आत्मा चाहिँ हत्या जुन गरेछ, आत्महत्या गर्नेमा चाहिँ धेरै सङ्ख्यक रूपमा 10वटा चाहिँ आत्महत्या भएको छ भने, आफैले गरेको छ भने त्यसमा चाहिँ 8वटा 7वटा महिलै परेको छ। त यसको अर्थ के हो भने महिलालाई बाटो नभएपछि त्यो कतै कतै हिँडडुल नगरेछ भने आफ्नो कुरा कोही सुनिदिने नभए पीडाले गर्दा लास्टमा उसको आत्माले हरास खाएर त्यो अवस्था चाहिँ गुज्रेको पनि हामीले महसुस गरेका छौँ। र ती अवस्थाहरूलाई कसरी जागरुक गर्ने र सशक्तिकरण गर्ने, महिलालाई कसरी बलियो बनाउने र रोजगारसँग पनि अहिले धेरै रोजगार छ। अब अहिले नगरपालिकाको विभिन्न शीर्षकमा मलाई लाग्छ यो महिलादेखि सिलाइ बुनाइदेखि बीसौँ लाख रुपियाँ त सालको पच्चिसौँ लाख रुपियाँ त्यतिकै गइरहेछ। तर चाहिँ त्यसको बेनिफिट आउनको लागि, रोजगारसँग जोड्नको लागि, पेसासँग जोड्नको लागि चाहनु पर्यो, इच्छा हुनु पर्यो। अब सिलाइ कटाइ हामी सिकायौँ, झोला सिलाइ पनि भयो, कपडा सिलाइ पनि भयो, प्रत्येक वार्डै पिछू चल्यो, सशक्तिकरण पनि चल्यो, जनजागरण अभियान पनि चलायो, आत्महत्या सम्बन्धी पनि चलायो, चलाएकै छौँ। तर चाहिँ यसलाई हामीहरू के हो भने अहिलेको मजबुरी र चाहिँ पेसागतसँग जोड्नुभन्दा पनि कार्यक्रमलाई के बुझेको छ भने भत्ता हुन्छ, त्यहाँ 300-400 रुपियाँ जाउँ, 3 दिनको भत्ता हुन्छ, 3 दिन लाने, त्यहाँबाट जे शिक्षा शिक्षा आयो भने छोडिदिने। त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहोस् भने हाम्रा जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका महिला दिदीहरू, उहाँहरूले चाहिँ के गर्नुहोस् भने एउटा जागरुक बनाएर त्यसले त्यो बेरोजगार के छ, कहाँ छ, त्यसलाई हामीले के रोजगार दिँदाखेरि उसले गर्न सक्छ र त्यसमा तपाईँहरूले माग गर्नुहोस्। स्थानीय सरकारको आफ्नो स्रोत साधनले त्यस्तो अवस्थालाई हेर्ने दायित्व र जिम्मेवारी काँधमा आएको छ। हामी गर्न तयार छौँ, बजेट पनि दिन तयार छौँ, तर त्यो प्रभावकारी र रोजगारमूलकसँग जोड्नुपर्ने त्यो जिम्मेवारी विभिन्न सङ्घ संस्थाले लियो भने हामी कहीँ पछाडि परेका छैनौँ, हामी दिन तयार छौँ। र आजको यो सान्दर्भिक कार्यक्रम हाम्रा जिल्ला प्रहरीका एसपी साहब मिर्चैयालाई प्रमुख रूपमा रोजेर यही ठाउँमा गरेकोले उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। र हाम्रो डिएसपी साहब पनि।